हेलो गाइज, नेपाल टेलिकमको नाममा अहिले ठगी धन्दा चलिरहेको छ, जुन चाहिँ नेपाल टेलिकमको नाम र लोगो प्रयोग गरेर अर्कै व्यक्तिहरूले चाहिँ क्रिसमस गिफ्ट दिने भनेर नेपाल टेलिकमको दुरुपयोग गरिरहेको छ। जसमा चाहिँ गिफ्ट पाउनको लागि तपाईहरुले चाहिँ एउटा लिङ्कलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ र त्यो लिङ्कमा ओपन गरिसकेपछि त्यहाँ प्रश्नहरू सोधिनेछ र त्यो प्रश्नहरूको उत्तर दिइसकेपछि चाहिँ तपाईहरुले 5000 पाउने भनेर भनेको छ। तर साथीहरू त्यो चाहिँ सरासर स्क्याम रहेको छ, किनभने नेपाल टेलिकमको प्रवक्ता हरि ढकालले चाहिँ नेपाल टेलिकम कम्पनीले अहिले त्यस्तो कुनै प्रकारको योजना चाहिँ नलिएको। त्यसैले गर्दा साथीहरू तपाईहरुले पनि यस्तो खालको स्क्याममा पर्दै हुनुहुन्छ भने चाहिँ ख्याल गर्नुहोला, किनभने नेपाल टेलिकमले चाहिँ कुनै प्रकारको क्रिसमस गिफ्ट भनेर योजना चाहिँ लिएको छैन। तपाईहरुले चाहिँ फेसबुकको पेजमा गएर पनि हेर्न सक्नुहुन्छ, नेपाल टेलिकमको पेजमा गएर हेर्नुहोला र तपाईहरुले चाहिँ अफिसियल वेबसाइटमा गएर पनि हेर्नुहोला, कुनै प्रकारको त्यस्तो क्रिसमस गिफ्ट योजना भनेर लिएको छैन। तपाईहरुको सम्पूर्ण प्राइभेट डाटाहरू पनि लिक हुन सक्छ र तपाईहरुले चाहिँ मोबाइल ब्याङ्किङ प्रयोग गर्दै हुनुहुन्छ भने त झन् एकदमै खतरा हुन्छ। तपाईहरुको मोबाइल ब्याङ्किङ मार्फत चाहिँ तपाईहरुको ब्याङ्कमा भएको सम्पूर्ण पैसाहरू पनि एकैछिनमा जान सक्छ। त्यसैले गर्दा तपाईहरुले चाहिँ यस्तो नेपाल टेलिकमको क्रिसमस गिफ्ट भनेर कुनै लिङ्क आएको छ भने त्यसलाई चाहिँ ओपन पनि नगर्नुहोला र त्यसको पछि पनि नलाग्नुहोला। र तपाईहरुले चाहिँ पक्कै पनि बुझ्नुभयो होला, नेपाल टेलिकमले चाहिँ त्यस्तो योजना कुनै पनि लिएको छैन र तपाईहरुले चाहिँ कुनै पनि व्यक्तिले त्यस्तो खालको प्रलोभन देखाइरहेको छ भने चाहिँ त्यसको पछि चाहिँ नलाग्नु होला भन्न चाहन्छु। र आजको भिडियो साथीहरू यति नै थियो। तपाईहरुले चाहिँ यही सानो जानकारी गराउनको लागि चाहिँ यो भिडियो बनाएको छु र तपाईहरुले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।